दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ यतिखेर यहाँ मान्छेहरू पोलिरहेको देख्न सकिन्छ। कोरोना कहर 31 जना मरेको भन्ने खालको समाचार आउँदा आउँदैको बखतमा यहाँ विभिन्न किसिमका मान्छेहरू धेरै नै जलिरहेको देख्न सकिन्छ अहिले। र हामीले देख्न सकिन्छ यो पशुपति आर्यघाटतिर रहेको छ।
झमकले बोलाउँदैछ।
र यहाँ माथितिर यतामै आर्यन। देश विदेशबाट छरिएर हेरिरहनुहुने तमाम दर्शकवृन्द, तपाईहरूलाई यो अवगत गराउन चाहन्छौँ कि अहिले पशुपति आर्यघाट क्षेत्रमा धेरै मान्छेहरू पोलिरहेको देख्न सकिन्छ र शान्तिला लिम्बूको दाह संस्कार र अन्त्येष्टि भइरहेको छ। अगाडिपट्टि छोरी रक्षा र पछाडिपट्टि छोरी दीक्षाको दाह संस्कारको ऊ अनुसार गरिरहेको छ र हामीले यतिखेर देखिरहेका छौँ। अनुमानित 40-42 वर्षको उमेरमा धेरै मादक पदार्थ सेवन गरेर उहाँको निधन भएको, लिभरमा चाहिँ समस्या आएकोले हामीले देख्न सकिन्छ यो घुमाइरहेको छ र अगाडिपट्टि झमक थेगुवा र पछाडिपट्टि अब यो अन्त्येष्टिको क्रममा हामीले देख्न सक्छौँ यसमा चाहिँ अब आगो दिने, दागपत्ती दिने कुरा रहेको छ।
अहिले अन्त्येष्टिको अन्त्यको चरणमा दागबत्ती दिइरहेका छन्। अगाडि छोरी रक्षा, पछाडिपट्टि छोरी दीक्षा, अनि त्यस्तै गरी अगाडि हामीले देख्न सकिन्छ झमक थेगुवा। र यहाँनिर चाहिँ अब आमा शान्तिला लिम्बूको निधन भइसकिसकेपछि लिम्बू संस्कार अनुसार अहिले यो दागबत्तीको कार्यक्रम रहेको छ। अब दाउरा दिने कार्यक्रम रहेको छ। यहाँनिर हामीले देख्न सकिन्छ प्रत्येकले चाहिँ दाउरा दिने कार्यक्रम छ र म पनि एउटा दाउरा दिन्छु। बाँदरको बजार।
आज फेरि के छ र
अब यहाँनिर अब बलिरहेको छ। अहिले चाहिँ नि यहाँ सबैजना मान्छेहरू मलामी आइरहेको देख्न सकिन्छ। यो पशुपति आर्यघाट क्षेत्र रहेको छ भने यतापट्टि पशुपतिमा मान्छे जलाइरहेको देख्न सकिन्छ। त्यो पनि मान्छे जलाइरहेको छ। यहाँ जलाउनुको लागि रेडी राखिएको अवस्था छ र यतापट्टि यो किसिमको रहेको छ र हामी किसिमले अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ। अहिले यहाँ जलिसकेको अवस्था, यहाँ पनि मान्छे चाहिँ मरेको अवस्था छ। यतापट्टि मान्छेहरू मलामीहरू बस्ने ठाउँ रहेको छ। यतापट्टि यो किसिमको रहेको छ।
यहाँ मान्छेहरू बसेर सिँगमा सुन पटुवा रहेछ क्या।
हो र?
हाम्रो अझै मतदानमा विशेष गरेर एउटा एउटा छापेर भन्छ नि त।
के चाहिँ हो?
अरे उतादेखि मात्रै बाटो निकालिदिएको छ नि।
त्यो एउटा आदि मूर्ति कहाँनिर पो छ?
यो सिधा उता पल्लोपट्टि।
हो, त्यसो परे।
त्यो त खासमा यस्तो हाम्रो उसँग नै लिङ्क छ होला।
किराँतेश्वर।
उनीहरू भित्र किराँत।
यतिखेर पशुपति क्षेत्रमा मान्छेहरू पोलिरहेको देख्न सकिन्छ। धेरै मान्छेहरूको लासहरू देख्न सकिन्छ। यहाँ हामी यतिखेर पशुपतितिर आइरहेका छौँ। यहाँ मान्छेहरू मलामी आइरहेको देख्न सकिन्छ। योपट्टि यो देखिरहेको यतिखेर यहाँ पशुपति क्षेत्रमा एकदमै भिडभाड रहेको देख्न सकिन्छ हामीले।
यहाँबाट हामी तल जान्छौँ। ओ यो त बाटो मान्छे पोलिरहेको देख्न सकिन्छ हामीले यतिखेर।
रमेश राज।
रमेश राज
रमेश।
शर्माको पिक्चर छ।